अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी मे 13 देखि 15 सम्म चीनको राजधानी बेजिङ भ्रमण गर्ने भएका छन्। चीनले औपचारिक रूपमा यस भ्रमणको पुष्टि गरेको हो, जहाँ उनले चीनका राष्ट्रपति सी जिनपिङसँग उच्च स्तरीय भेटवार्ता गर्नेछन्। यो भ्रमण अमेरिका चीन सम्बन्ध अत्यन्त संवेदनशील अवस्थामा रहेको समयमा हुन लागेको हो। पछिल्ला वर्षहरूमा दुवै देशबीच व्यापार, प्रविधि प्रतिस्पर्धा, सुरक्षा चासो र भू-राजनीतिक प्रभावका विषयमा लगातार तनाव बढ्दै गएको देखिन्छ। यी तनावहरूले केवल दुई देशबीचको सम्बन्ध मात्र होइन, विश्व अर्थतन्त्रमा समेत ठूलो असर पारेका छन्। विशेष गरी व्यापार विवाद र आर्थिक अनिश्चितताका कारण विश्व बजारमा अस्थिरता, लगानीमा जोखिम र आपूर्ति श्रृङ्खलामा समस्या देखिँदै आएको छ। झन्डै एक दशकपछि कुनै अमेरिकी राष्ट्रपतिको चीन भ्रमण हुन लागेको यो अवसरलाई कूटनीतिक रूपमा निकै महत्त्वपूर्ण मानिएको छ। विश्लेषकहरूका अनुसार यो वार्ताको मुख्य उद्देश्य सम्बन्धलाई स्थिर बनाउनु, संवादलाई पुनः सक्रिय गर्नु र बढ्दो तनावलाई नियन्त्रण गर्नु हो। अब सम्पूर्ण विश्वको ध्यान बेजिङमा हुने यस उच्च स्तरीय भेटवार्तातर्फ केन्द्रित छ। यस भेटले अमेरिका चीन सम्बन्धमा नयाँ मोड ल्याउँछ वा वर्तमान तनाव अझ गहिरिन्छ भन्ने कुरा आगामी दिनमा स्पष्ट हुनेछ।